चिनिया वैज्ञानिकहरूले फेरि अर्को चमत्कार गरेका छन्। उनीहरूले चन्द्रमाबाट ल्याइएको माटोबाट पानी उत्पादन गरेको दावी गरेका छन्। त्यो पनि ठूलो मात्रामा पानी उत्पादन गर्ने नयाँ तरिका पत्ता लगाएको बताएका छन्। सन् 2020मा चीनको चाङ 5 मिसनले चन्द्रमाबाट माटोको नमुना ल्याउन सफल भएको थियो। 44 वर्षमा पहिलो पटक चन्द्रमाबाट त्यस्तो नमुना ल्याइएको थियो। चाइनिज एकाडेमी अफ साइन्सेसका अन्वेषकहरूले चन्द्र माटोमा ठूलो मात्रामा हाइड्रोजन हुने, जसले अत्याधिक उच्च तापक्रममा अन्य तत्त्वहरूसँग प्रतिक्रिया गरेर पानीको बाफ बनाउने पत्ता लगाएका छन्। चीनको मिडिया सीसीटीभीले आफ्नो रिपोर्टमा भनेको छ, 3 वर्षको गहन अनुसन्धान र बारम्बार पुष्टि भएपछि चन्द्रमाको माटो प्रयोग गरेर पानी बनाउने नयाँ तरिका पत्ता लागेको छ, जुन भविष्यमा चन्द्रमाको वैज्ञानिक अनुसन्धान केन्द्र र अन्तरिक्ष स्टेशनको निर्माणका लागि उपयोगी हुनेछ। सीसीटीभीका अनुसार चिनिया वैज्ञानिकहरूले आफूले पत्ता लगाएको नयाँ विधि प्रयोग गरेर 1 टन चन्द्रमाको माटोबाट करिब 51 देखि 76 केजी पानी बनाउन सकिन्छ, अर्थात् करिब 100 आधा लिटरको बोतल भर्न सकिन्छ वा पानीको लागि दैनिक आधारमा 50 जना व्यक्तिको आवश्यकता पूरा गर्न सकिन्छ। चीनको मिसनले चन्द्रमाको टाढाको भागबाट माटो र अन्य खनिजहरूको नमुना पृथ्वीमा ल्याइएको यो पहिलो पटक हो। चीनले आशा गरेको छ कि हाल र भविष्यमा चन्द्र अभियानहरूले अन्तर्राष्ट्रिय चन्द्र अनुसन्धान स्टेशनको लागि जग बसाल्नेछ, जुन यो रसियासँग सहनेतृत्व गरिरहेको छ। चीनको अन्तरिक्ष एजेन्सीले सन् 2035 सम्ममा चन्द्रमाको दक्षिणी ध्रुवमा बेस स्टेशन निर्माण गर्ने मिति तय गरेको छ र सन् 2045 सम्ममा चन्द्रमाको परिक्रमा गर्ने अन्तरिक्ष स्टेशन थप्ने लक्ष्य राखेको छ। साथै दुवै देशले चन्द्रमामा आणविक ऊर्जा केन्द्र बनाउने योजनामा पनि काम गरिरहेका छन्। चन्द्रमामा पानीको उपस्थिति मानिसलाई त्यहाँ स्थापित गर्न मात्र आवश्यक छैन। नासाले समेत चन्द्रमामा भेटिएको पानी हाइड्रोजन रकेट इन्धन बनाउन प्रयोग गर्न सकिने बताएको छ, जसले मंगल ग्रह र अन्य गन्तव्यहरूमा थप अन्तरिक्ष अन्वेषणको लागि इन्धन प्रदान गर्न सक्छ। अमेरिका र चीनबीच चन्द्रमाको स्रोत खोज्ने र निकाल्ने दौडको बीचमा यो खोज चन्द्रमामा स्थायी उपस्थितिको चीनको दशकौं पुरानो परियोजनाको लागि महत्वपूर्ण हुन सक्ने बताइएको छ।